कसरी गोटा अरे?
150, 200 हो।
यत्रोको?
यसको 150 हो।
पैसा ही पैसा होगा।
अलिक खान्दिनँ अहिले।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
A few moments later.
Hello नमस्ते मेरो साथीहरूलाई, welcome to the TXT Mohan vlogs, new day new vlogs. आज चाहिँ म माथिबाट आएको भिडियो मैले बनाइनँ, म किनकि अब त्यस्तै एउटा कन्टेन्ट पनि भेटिरहेको थिइनँ, प्लस अनि म अहिले सिटीमा नै आउँदैछु, त्यो कारणले मैले माथिबाट आउँदाखेरि भिडियो बनाएको छैन। आज चाहिँ म अल्छी अल्छी पनि लागिरहेको थियो भिडियो बनाउनुको लागि, कन्टेन्टै भेटेको थिइनँ। आज चाहिँ म फेरि तपाईँहरूलाई म कहाँ जाँदैछु, धरान जाँदैछु। बिचमा अब यताउति कतै म बिचमा देखाउनु छु तपाईँहरूलाई भनिरहेको छु अहिले नै।
के बोले?
म आज धरान जाँदैछु। ल त साथी हो, म बिचमा तपाईँहरूलाई बाटो बाटोमा देखाउने छु। Okay bye. ल साथीहरू, म चाहिँ यहाँबाट दमक चोकबाट म हिँडिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले मामा चोक जाँदैछु। त दिदी भाउजूहरू अस्ति नै पनि मैले धरान लगेको थिएँ, उहाँहरूलाई नै फेरि पनि लिएर जाँदैछु म, तपाईँहरूलाई देखाउन सक्नुहुन्छ। म चाहिँ अहिले मामा चोकतिर जाँदैछु है साथी हो। मैले भनि नै हालेँ आज म माथिबाट आउँदाखेरि भिडियो बनाइनँ, किनकि म अहिले सिटीमा आउँदैछु क्या साथी। मेरो बाइक पनि छँदैछ, तर अहिले बाइकमा त्यस्तै समस्या त केही पनि छैन। सिटी त्यत्तिकै राखिरहँदाखेरि चाहिँ ब्याट्री बस्ला भन्ने अलिकति टेन्सन हुन्छ र त्यही भएर अलिकति दुःख गरिँदैछ अहिले चाहिँ सिटीमै। तपाईँहरूलाई म अलिक पछि यो सिटी बेचिसकेपछि टक्क एउटा मोबाइल होल्डर किन्ने हो, अनि त्यसपछि बाइकमै म सेट गरेर त्यसपछि माथिबाट तपाईँहरूलाई सबै राम्रो तरिकाले देखाउँछु। हाम्रो भेनाको दोकान चाहिँ यहाँ छ है साथी हो, यहाँ गणेश आइफोन सेन्टर। मैले अस्ति पनि भिडियो बनाइ नै सकेको थिएँ तपाईँहरूलाई, तपाईँहरूले कतिपय मान्छेले त थाहा नै होला मैले बनाएको छु। अहिले चाहिँ म डिम्याक्स हल छेउमा आइसकेको छु साथी हो। म चाहिँ अब जाँदैछु, बिस्तारै जाँदैछु है म चाहिँ, किनकि अब पछि म यहाँ मोबाइल होल्डर किन्छु बिचमा, अनि त्यसपछि चाहिँ म मजाले तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अहिले चाहिँ मसँग छैन। ल त साथी हो, म तपाईँहरूलाई एकचोटि उतै गएपछि तपाईँहरूलाई मान्छे म हाम्रो भाउजूहरू चढाउने बेलामा नै देखाउँछु, होइन भने बिच बाटो बाटोमा कतैतिर देखाउँछु। ओके बाई, म किनकि उता हेर्दैछु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल साथी हो, म चाहिँ हाम्रो दाजुको घर आइसकेको छु। अब हामी यहाँबाट चाहिँ हामी धरानतर्फ नै लाग्छौँ होला। अब
कैसा लगा मेरा मजाक?
कुकुर त बवाल रहेछ त, यस्तै यस्तै चाहिएको मलाई चाहिँ, बवाल रहेछ कुकुर त। हेत्तेरी, टोक्ला जस्तो गरेर यता आमो कत्रो मोटो पनि रहेछ होइन। म थोरै भिडियो बनाइदिइहालेँ यो कुकुरको। ओए बिल्लीहरू रहेछ त अनि, सानो सानो बिल्लीको बच्चाहरू रहेछ त अनि। कुकुर चाहिँ दाजुहरूको एकदम दामी रहेछ है, हाम्रो दाजुहरूको कुकुर चाहिँ बाबा टोक्ला अब ज्याङ्गो रहेछ नि त। ल यो बिरालोको खुट्टा चाहिँ के भएको?
त्यस्तै
ए सानो सानो बच्चाहरू रहेछ। ओए तर्सिन्छ त नि। के यो के गर्नुहुन्छ यो बच्चाहरू अब पालेको?
पालेको जन्माएको लाने
यो चाहिँ मलाई मन पर्यो बरु हो।
लैजाऊ
यो भाले कि भाले हो?
हुन्छ के पानी खाऊ।
कति क्युट रहेछ। ल साथी, यो चाहिँ मैले लानेछु, धन्यवाद। मलाई यहाँ बहिनीले पानी पनि टक्राइसकेको छ।
के हो भने?
बसेर खानु न भाइ, पिउनु न।
होइन हुन्छ हुन्छ, तर मलाई बिरालो चाहिँ दामी लाग्यो। यो बिरालो चाहिँ
तपाईँकै हो, लानु त बिरालो
कलर अर्कै खालको छ नि त होइन।
दामी नै हुन्छ यो पछि झन्।
ल ठिक छ, पानी सानी खाइयो। अब चाहिँ हामी धरानतर्फ लाग्छौँ हाम्रो भाउजूहरूसँग। भाउजूहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। हामी अब तपाईँहरूलाई म कतै बिच बिचमा बाटोमा थोरै थोरै देखाउने छु। ल त साथी हो, अब हामी लाग्छौँ धरानतर्फ। साथी हो, अहिले चाहिँ म पेट्रोल पम्पमा छु, पेट्रोल हाल्दैछु। म पेट्रोल हाल्नुभन्दा अगाडि बिल बनाउनु पर्ने हुन्छ मैले। अहिले चाहिँ हाम्रो बिल बन्दैछ, हामी यहीँ छौँ। अनि हामी यहाँदेखि एकैचोटि तपाईँलाई म बाटोमा बिच बिचमा देखाउँछु होला। एकैचोटि म तपाईँहरूलाई हरियाली भएको ठाउँ एकदम त्यो धरानदेखि माथि, धरान त खोर्सानीको जङ्गल छ, हो त्यो जङ्गलदेखि माथि माथि म अलिअलि अलिअलि तपाईँहरूलाई देखाउँछु।
हाम्रो बिल पनि आइसक्यो, हाम्रो पेट्रोल पनि हाम्रो दाजुले हालिदिइसक्नुभयो। ल त साथीहरू, अब म तपाईँहरूलाई एकैचोटि यहाँदेखि हिँडेँ। म चाहिँ अब एकैचोटि तपाईँहरूलाई धरान जाँदा फेरि त्यहाँको खोर्सानीको त्यो बाटोहरूतिर म एकैचोटि उता खोर्सानीको जङ्गलको त्यो राम्रो राम्रो त्यो सिनहरू भएकोतिर थोरै थोरै देखाउँछु म तपाईँहरूलाई। भयो,
भयो। हजुरले बुझेर आएछ।
यहाँ छ नि त हौ, ऊ यहाँ हेर्नु त हौ, कहाँ त्यति पुगेर आउँदैन नि।
ए हजुर नानी, हजुर छैन, म यहाँ हामी पेट्रोल पम्पबाट निक्लिँदैछौँ।
हामी चाहिँ यहाँ दमक पेट्रोल पम्पदेखि निक्ल्यौँ।
निक्ल्यौँ, तिमीलाई देख्छु म।
ला हाम्रो मामाहरूको गाडी चाहिँ पङ्चर भएछ यहाँनिर।
कुन गाडी अरे? कुन गाडी अरे?
हाम्रो ड्राइभर सरहरूको, मैले मामा भनिहालेँ, प्रायः मामा नै भन्नुहुन्छ, त्यही पनि सरी। हाम्रो ट्राफिक सरहरूको चाहिँ पङ्चर भएछ। ल साथी हो, हामी यहाँबाट हिँडिसक्यौँ। ल साथी हो, हामी चाहिँ अहिले यहाँनिर खोर्सानीको जङ्गल हुँदै धरानतर्फ छिर्यौँ। अब तपाईँहरूलाई म थोरै थोरै गर्दै देखाउँछु भनेको थिएँ, म थोरै थोरै देखाउँछु। अब यहाँदेखि चाहिँ हामी माथि खोर्सानीको जङ्गल हुँदै हुँदै निक्ल्यौँ। त्यसपछि म माथि तपाईँहरूलाई त्यो दामी दामी सिन लाग्छ क्या मलाई, त्यो ठुल्ठुलो भिरहरू देखेको ठाउँमा दामी देखिन्छ क्या, त्यही भएर तपाईँहरूलाई म त्यहीँ देखेर देखाउने छु, फेरि पनि भेट्नेछौँ हामी। Okay bye. ल हामी चाहिँ केराबारी आइसक्यौँ। अब हामी धरानको नजिक नजिक नै आइपुगिसक्यौँ। मैले जुन तपाईँहरूलाई भ्यू देखाउँछु, जुन डाँडा देखाउँछु भनेको थिएँ, त्यो चाहिँ अब नजिक नजिक नै आउँदैछ, तपाईँहरूलाई देखि नै हाल्नुहुन्छ। अहिले चाहिँ हामी केराबारी चोक आयौँ। मेरो समस्या चाहिँ भन्नुपर्दा मेरो यो होल्डर भएन साथी हो। यो होल्डर नभएको कारणले मैले अलिकति दुःख गरेरै भिडियो हाल्दैछु, किनकि होल्डर नभएपछि अलिकति गाह्रो हुन्छ मलाई। गाह्रो त हुनुहुँदै एउटै हातले नै कुदाउने हो, कुदाउनु चाहिँ, त्यही पनि अलिकति भए पनि बोल्नुको लागि अलिकति मोबाइल पक्रिनुको लागि क्यामेरा एङ्गलहरू मिलेको हुँदैन, त्यो कारणले
हेर्नु न, यो होटलहरू छ नि त, साइड लगाएर खानु उता गएपछि त कहाँ खानुहुन्छ?
हो।
पाइन्छ होला तपाईँलाई। साइड लगाउनु।
त्यसो त बिहानै कति 8-9 बजीतिर नै हिँड्नुपर्ने हुन्छ, म त घरबाट अझै ढिलो भयो भन्नुहुन्छ।
अस्ति तलतिर खानु राम्रो लागेन।
हामी चाहिँ यहाँ दिदी र हामी भाउजू र सरी दिदी भनेको चाहिँ भाउजू र म चाहिँ उहाँको मम्मी लिने हिँड्दै गरेको हो। अहिले बिचमा हामी यहाँ खाजा खाने कुरो भएर हामी खाजा खानुको लागि यहाँ केराबारी बजारमा एकछिन उत्रेको छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै केराबारीको यो बिच चोकदेखि ठ्याक्कै यता साइडपट्टि हो। कहाँनिर जाने भाउजू?
ऊ छ पेट
त्यो यो न्यू सिक्किम रेस्टुरेन्ट कस्तो होला हो, त्यहीँ जाउँ न। हामी चाहिँ खाना खानुको लागि जाँदैछौँ। अब हामी धरानको सायद नजिक नजिकै पुग्दैछौँ। हुन्छ भन्दै गर्नु न, जे भए पनि हुन्छ भाउजू। गाडीको चाबी चाहिँ मैले मेरो गाडीमै छोड्दैछु, सरी। हुन त कसैलाई लाँदैन लानु चाहिँ, त्यही पनि यहीँ छोड्दैछु मैले। है साथी, ऊ त्यो डाँडा हो, म तपाईँहरूलाई थोरै थोरै सर्ट्स देखाउने छु। त्यो डाँडाको दामी छ क्या एकदम, मलाई त्यही राम्रो लाग्छ। देख्नु सक्नुहुन्छ केराबारी जे होस् बजार चाहिँ दामी छ हौ, बाटो पनि दामी छ, जङ्गलको सन्न न न न न न न न। ल त साथी हो, मैले तपाईँहरूलाई धेरै बोलिनँ, म तपाईँहरूलाई खाजा खाएपछि एकैचोटि भेट्नेछु।
ओके बाबा। ल साथी हो, खाजासाजा चाहिँ खाइसक्यो। अब चाहिँ हामी अलिक चाँडो जानुपर्ने हुन्छ किनकि हामीलाई ढिलो हुन्छ। हामी चाँडो गएर चाँडो फर्किने क्रमले हामी हिँडेको हो, त्यही कारणले हामी चाँडो चाँडो खाजासाजा खाएर हामी यहाँदेखि हिँड्यौँ। साथी हो, तपाईँहरूलाई म उयो देख्दै गरेको त्यो डाँडाहरू अलिअलि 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 देखाउँछु। त्यहाँभन्दा धेरै बेसी देखाउनु पनि छैन, धेरै लामो भिडियो पनि बनाउनु मैले चाहिनँ। ठिकै छ। ल त साथी हो, तपाईँहरूलाई म एकचोटि थोरै थोरै भिडियो त्यो सर्ट्स हान्दै हान्दै एकचोटि म तपाईँहरूलाई धरानै पुगेर भेट्छु। ल है साथी हो, अहिले चाहिँ म गाडीबाट उत्रिसकेँ। यहाँनिर चाहिँ हामी चाहिँ हस्पिटल आएको थियौँ। हाम्रो भाउजूको आमा अलिक साह्रै बिरामी हुनुहुन्छ भनेर बिरामी हिजो अस्ति नै ल्याउनु भएको थियो रहेछ, तर आज चाहिँ डिस्चार्ज रहेछ उहाँको, त्यही कारणले आज लिन आएको छु। मेरो हातमा लिची पनि आएछ। अस्ति मैले धरानमा लिची पाएको है भनेको थिइनँ मैले, त्यो त्यही ठाउँको लिची हो, दामी छ। त्यो होस् मलाई दिनुभएको थियो, 10-12वटा दिनुभएको थियो, मैले आधी उधी त खाइसकेँ। मलाई अलिकति भिडियो बनाउन अलिक कम्फर्टेबल हुन्छ क्या अब हस्पिटल जस्तो ठाउँमा होइन, अब आफ्नो आफ्नो पीडामा हुन्छ, त्यही भएर खासै म भिडियो लामो बनाउनु पनि चाहिनँ। ल त साथी, हामी धरान पनि म आइसकेँ। तपाईँहरूलाई थोरै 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 क्लिप त मैले बनाएर हालेकै छु। ल त साथी हो, अब हामी यहाँ मेरो गाडी त्यहाँ छ। अब हामी सामान सामान लोड भइसक्यो, बिरामी ल्याउँदै हुनुहुन्छ, अनि हामी चाँडै अब दमकतिर तर्फ नै लाग्नेछौँ। साथी हो, म दमकतिरै गएर तपाईँहरूलाई भेट्नेछु। Okay bye.
A few moments later.
म दमक पुगिनँ किनकि दमक पुग्दा पुग्दै धेरै लेट हुन्छ होला, त्यो कारणले मैले बिच बाटोमै दिदीहरूले पनि यसो मकै सकै खाऊँ भाइ भनेर म त खाँदिनँ, म त अघि नै खाएर खाएर ढ्याम्म भइरहेको छु। दिदीहरू मकै खानु हुँदैछ यहाँनिर। यहाँनिर चाहिँ एउटा सानो बजार लाग्दो रहेछ, ऊ पर लाग्थ्यो अरू बेला चाहिँ, तर आज चाहिँ यहीँ लागेछ। मकै सकै लिची सिची नरिवल सरिवल अग्रम बग्रम सब पाउने रहेछ यहाँ चाहिँ। नरिवल काट्नु हुँदैछ। यो नरिवल चाहिँ कसरी गोटा अरे?
पैसा ही पैसा होगा।
यसको 150।
एकदम दबाई हुन्छ नि होइन यो त, एकदम बिरामीहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ। म त यङै छु, अलिक खान्दिनँ अहिले।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस।
देख्नु सक्नुहुन्छ सानो छोटो मिठो बजार तपाईँहरूलाई मैले देखाइदिइहालेँ। स्पेसली यहाँ मकै खाने भनेर बस्नुभएको हो। मकै यहाँ भन्दैछ हाम्रो बाबुजी आउनुहुन्छ। र त साथी हो, म धेरै लामो भिडियो पनि बनाउनु चाहिनँ मैले। तपाईँहरूले अब के भन्नु, तपाईँहरू सबैजनालाई धेरै धेरै माया छ। मेरो युट्युब मेरो भिडियो हेर्ने सबैजनालाई झन् धेरै धेरै माया। अब के भन्नु, अब धेरै भन्नु पनि आउँदैन। किप सपोर्टिङ, सबैजनाले माया गरिदिनु होला। ल त साथी हो, बाबा, धेरै बोल्नु पनि चाहिनँ। मेरो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Okay, bye.